कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म।
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म।
जनताको चासो अनि गुनासो र बोलीसम्म।
कला, साहित्य, मनोरञ्जन, गीत अनि सङ्गीतसम्म।
सुख दुःख, हाँसो रोदन, जीवनको कहानी।
किराँती राईहरूको महान चाड येलेदुम 5086को उँभौली साकेलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै किराँत राई यायोका शाखा युएई साथै सुनुवार सेवा समाज यस येलेदुम कार्यक्रम उँभौली साकेला साथै सेदर पिदर कार्यक्रममा आज हुन गइरहेको हुँदा आज यस कार्यक्रमको तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जसलाई भेट्न लान्छ, उसको दाहिनेपट्टिबाट
यसै गरी विशेष अतिथि सुनुवार सेवा समाज युएई, यायोका शाखा युएईका संस्थापक महासचिव राजकुमार चामलिङ राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई यायोका शाखा युएईका संस्थापक सल्लाहकार श्री ईश्वर कुमार राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। किराँत राई यायोका शाखा युएईका संरक्षक सल्लाहकार श्री राजसङ्गम राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हात्ती।
सिलिमप्पा श्री सञ्जय खालिङ राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई यायक्पा शाखा युएईका सल्लाहकार श्री खम्बर सिंह राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किराँत राई यायक्पा शाखा युएई क्षेत्रीय कार्य समितिका संरक्षक श्री तारा थुनुङ राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यायक्पा शाखा युएई क्षेत्रीय कार्य समितिका सल्लाहकार श्री उमेश मौसम राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी युएईका प्रमुख सल्लाहकार श्री सनिल घिसिङज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत याककर्मीज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रवासी भुजेल सेवा समाज समिति युएईका अध्यक्ष श्री कुमार समाज युएईका महिला विभाग।
नमस्ते सर।
यसै गरी Access Graphic Designer Managing Director Shri Tewang राईज्यूलाई। यसै गरी निको पोलिक्लिनिकका मार्केटिङ म्यानेजर, सेवा समाज शाखा युएईका सल्लाहकार श्री प्रेम सुनुवारज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत याक्थुङ चुमुलुङ युएईका वरिष्ठ
आज प्रस्ताव भइरहेछ क्या। ल, सेवा है, सबैजना सेवा। भवेन्द्र सर, तपाईँको खुट्टा भएन है, यस्तो दुईटा गर्नु पर्यो। अनि सेवा गर्नु।
यसै गरी नेपाल आदिवासी जनजाति महासंघ। यसै गरी किराँत राई यायक्पा क्षेत्रीय कार्य समितिका कलाकार भाइ नवीन दुमी राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक। यसमा हाम्रो नचुङ पनि हुनुहुन्छ र नचुङको साथमा दुईजना साथी हुनुहुन्छ। त्यसै गरी यी टिम तपाईँको दुईटा सिलिमप्पा, मेन सिलिमप्पा र सिलिमप्पाको साथी भन्ने गरिन्छ र सिलिममा र सिलिममाको साथी, त्यसै गरी ढोले र ढोलेको साथी भनेर हाम्रो यसरी टिम बनेर एउटा नौजनाको एउटा कार्य हुन्छ। यस कार्यमा भनेको हाम्रो समुदायमा चाहिँ हामीले एउटा हाम्रो साकेला थान भन्ने एउटा विशेष ठाउँ हुन्छ। यो पनि जस्तै कि जहाँ पाए त्यहाँ आफूले मन परेर त्यो थान बनाउन मिल्दैन। यो चाहिँ हाम्रो नछुङहरूले नै सपनामा देखेर एउटा मान्दै आएको र यो हामीसँग र विश्वास पनि छ। र हामीले उक्त ठाउँबाट चाहिँ, साकेला ठाउँबाट चाहिँ हामीले चारी भन्ने गरिन्छ। यसमा चाहिँ अब नेपाली ठेट भाषामा भन्नुपर्दा चाहिँ, हाम्रो भाषामा चाहिँ हामीले चारी भन्ने गरिन्छ भने र नेपाली भाषामा भन्नुपर्दा चाहिँ ढुङ्गाको देउता हुन्छ। उस ढुङ्गाको देउतामा एउटा छुट्टै महत्त्व हुन्छ। कुनै वर्ष ढुङ्गामा कुनै छिर्को या त ब्ल्याक कलर आयो भने चाहिँ उही बेला भन्नुहुन्छ कि धन्यवाद प्राविधिक मित्र। यसै गरी हाम्रो राष्ट्रिय गान पनि समाप्त भएको छ र अबको कार्यक्रम भनेको दीप प्रज्वलनको लागि हामी अगाडि बढ्नेछौँ। आजका यस कार्यक्रमको दीप प्रज्वलनको लागि नेपाल आदिवासी जन पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँले धुप बालिदिँदा हुन्छ। कसरी धुप बाल्दा हुन्छ? जमुना दिदी, तपाईँ पनि जानु।
पनि अन्तिम अन्तिम हुन गइरहेको म यहाँलाई घोषणा गर्न चाहन्छु र हाम्रो स्वयंसेवक बहिनीहरू पूर्ण तयारीमा रहनुको लागि स्वागत मन्तव्यको लागि श्री किराँत राई यायोफा शाखा युएईका वरिष्ठ उपाध्यक्ष अर्जुन साङपाङ राईज्यूलाई यस स्टेजमा म निम्ताउन चाहन्छु। अर्जुन साङपाङ राई।
कार्यक्रम 5086 तपाईँहरूको माझमा यो दुबई युएईको मुटु सहर बर दुबईको SK7मा हामीले आयोजना गरिरहँदा हाम्रो यो निमन्त्रणलाई स्वीकारेर उपस्थित सम्पूर्ण अतिथिगणज्यूहरूमा म हार्दिक नमन गर्न चाहन्छु। यो हाम्रो साकेला सिली, साकेला चाड हामीले किन र कसरी मनाउँछौँ, तपाईँहरूको माझमा म आज स्वागत मन्तव्यका साथै दुई चार शब्द तपाईँहरूको माझमा पस्कन लागिरहेको छु। प्रमुखज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, ज्येष्ठ नागरिक, सम्पूर्ण बुद्धिजीवी, पत्रकार साथीहरू र आमन्त्रित सम्पूर्ण अतिथिगणज्यूहरू तथा यस हाम्रो कार्यक्रममा उपस्थित सम्पूर्ण प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस साकेला उँभौली चाड र स्यादर पिदर चाडको अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु म किराँत राई यायोका शाखा UAE, Kirat Rai यायोका शाखा छेकासा अबुधाबी र सुनुवार सेवा समाजको तर्फबाट। साकेला उभौली र स्यादर बिदर 5086को हार्दिक स्वागत गर्दै म मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामी साकेला नाचलाई प्रदर्शन गर्न गइरहेका छौँ र सम्पूर्ण साकेला टिमका कामदारी भाइबहिनीहरू पूर्ण तयारीमा रहनुहोला। भाइबहिनीहरू र सेकेन्डमा सुनुवार सेवा समाज UAEका भाइबहिनीहरू पूर्ण तयारीमा रहनुहोला र सम्पूर्णले मनोरञ्जन गर्न सक्नुहुनेछ है यसमा। कृपया सम्पूर्ण कलाकार भाइबहिनीहरू पूर्ण तयारीमा आएर आफ्नो सिले सुरु गर्नुहोला।
यति लगाइनु।
भन्न चाहन्छु यहाँ। म मुक्ति राई, नेपाल माझ किराँत भोजपुरबाट आएको, जन्म भएर उतै एसएलसी पढेर सिधा आएर कतिर झरेको, तर पुरा जिन्दगी दुबईमा बितेको। अबको 2 महिना पछाडि छट्टै 40 वर्ष हुन्छ। कतिपय तपाईँहरू जन्मिनु पनि भएको थिएन म यहाँ दुबई आउँदाखेरि। र नेपाली समाज युएईको पनि हुँ। अनि साथै मेरो आफ्नो कम्युनिटी मैले नै भन्नुपर्दा वर्ष सुरुवात गरेको दुबईमा। आज यो किराँत यायोखा दुबईले हाम्रो अति महत्त्वपूर्ण कार्यक्रम उँभौली यसै 5086 सालको उपलक्ष्यमा हामीले मनाउन गइरहेको, मनोरञ्जन गर्नुहोला यो कार्यक्रममा भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्णलाई यो 5086 किराँत येले सम्बत र हाम्रो साकेला उँभौलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको दिन सुब्बे फाब्बे भएर अगाडि बढिरहून्। हजुरहरू एकदम स्वस्थ रहनुहोस्। तपाईंहरूले चालेका हरेक कदमहरूमा सफलताले चुमुन्। हरेक अप्ठ्यारा असजिला बाटाहरूलाई पनि, समस्याहरूलाई पनि र हरेक किसिमका परिस्थितिहरूलाई पनि जितेर अगाडि बढ्न सक्ने क्षमता हाम्रो सुम्निमा पारुहाङले तपाईंहरूलाई प्रदान गरून् र सदा सर्वदा सुम्निमा पारुहाङ दाहिने रहून् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। यस आजको हाम्रो उँधौली साकेलाको अध्यक्ष महोदय, हाम्रा संस्थापक अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि मेरो नमस्कार छ, सेवा छ, स्वीकार्नुहोला।
सेवा सेमुना नमस्कार।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म।
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म।
जनताको चासो अनि गुनासो र बोलीसम्म।
कला, साहित्य, मनोरञ्जन, गीत अनि सङ्गीतसम्म।
सुख दुःख हाँसो रोदन जीवनको कहानी। हाम्रो कुराकानी।